हेलो नमस्ते साथीहरू, नेपालको इतिहासमा नै पहिलो पटक 8 लाख घरमा नि:शुल्क बिजुली बल्नेछ भनेको सुन्दा सायद तपाईलाई पत्याउन गाह्रो होला, तर यो कुरालाई नेपाल सरकारले सत्य साबित गर्दैछ। सरकारले आउँदो आर्थिक वर्षदेखि नि:शुल्क व्यवस्था गरेर 8 लाख नेपालीको घरमा खुसीको उज्यालो छर्ने भएको छ। यही खुसीको अवसरमा तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरी बेल बटनमा समेत दबाएर हामीलाई पनि केही खुसी हुने मौका दिनुहुनेछ भन्ने आश राखेका छौँ। नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बिहिबार सङ्घीय संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्यमा महिनामा 10 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई नि:शुल्क विद्युत उपलब्ध गराउने घोषणा गरेका छन्। यो सँगै नेपाल विद्युत प्राधिकरणका 8 लाख घरेलु ग्राहकले नि:शुल्क विद्युत सेवा उपभोग गर्न पाउने भएका हुन्। नेपाल विद्युत प्राधिकरणमा अहिले कुल 41 लाख ग्राहक रहेका छन् र ती ग्राहकमध्ये 8 लाख ग्राहक भने आर्थिक रूपमा विपन्न भएका कारण राहत दिने उद्देश्यले महसुल नि:शुल्क गर्ने व्यवस्था मिलाइएको जानकारी दिएको हो। 8 लाख मध्ये कतिपयले न्यूनतम शुल्क समेत बुझाउन नसक्दा प्राधिकरणले विद्युत लाइन नै काट्दै आएको थियो। त्यसैले उनीहरूको समस्यालाई ध्यानमा राखेर नेपाल सरकार बजेट वक्तव्यमा नै नि:शुल्क दिने घोषणा गरेको हो। नेपालको इतिहासमै लक्षित ग्राहकका लागि विद्युत नि:शुल्क भएको यो पहिलो पटक हो र आगामी श्रावण 1 गते अर्थात् नयाँ आर्थिक वर्षदेखि यो कार्यान्वयनमा आउनेछ। त्यस्तै गरेर सरकारले खानेपानी, सिँचाइ तथा औद्योगिक ग्राहकहरूलाई समेत विशेष राहतको व्यवस्था गरेको छ। ती व्यवस्थाहरू यस्ता छन्। 1 नम्बरमा खानेपानी ग्राहकलाई राहत। खानेपानीका लागि प्रयोग हुने बिजुलीको डिमान्ड चार्ज अथवा न्यूनतम शुल्कमा छुट दिने व्यवस्था बजेटमा गरिएको छ। खानेपानी संस्थान काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL, देशभरका खानेपानी कार्यालय र खानेपानी उपभोक्ता समितिले वितरण गर्ने पानीको विद्युत महसुलमा न्यूनतम शुल्क मिनाहा हुनेछ। न्यूनतम शुल्क मात्र मिनाहा गर्दा पनि विद्युत प्राधिकरणलाई 17 करोड व्ययभार पर्छ अथवा यो व्यवस्थाबाट आम खानेपानी उपभोक्ताले मात्र 17 करोड बराबरको राहत पाउनेछन्। 2 नम्बरमा रहेको छ सिँचाइका ग्राहकलाई पनि छुट। त्यस्तै कृषकहरूलाई सिधै राहत पुग्ने गरी सिँचाइमा प्रयोग हुने विद्युतको पनि डिमान्ड शुल्कमा मिनाहा भएको छ। 2 बिघाभन्दा बढी जमिन भएका किसानलाई व्यक्तिगत र 2 बिघाभन्दा कम जमिन भएकालाई डिप तथा स्यालो ट्युबवेल मार्फत सिँचाइ गर्ने किसानलाई सामूहिक रूपमा छुट हुनेछ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार त्यस्ता ग्राहकको सङ्ख्या 1,40,000 छ। अर्थात् सिँचाइमा न्यूनतम शुल्क छुट दिँदा एकमुष्ट किसानले 2 करोड 50 लाख रकम मिनाहा पाउनेछन्। नम्बर 3 मा रहेको छ औद्योगिक ग्राहकलाई विशेष व्यवस्था। बजेटमा सबै प्रकारका औद्योगिक ग्राहकले पनि न्यूनतम शुल्कमा छुट पाउने व्यवस्था गरिएको छ। औद्योगिक क्षेत्र र सोभन्दा बाहिरका ठूला, मझौला, साना र घरेलु गरी सबै प्रकारका औद्योगिक ग्राहकले न्यूनतम शुल्कमा पुरै छुट पाउनेछन्। यस्तै उद्योगहरूले रातिको समयमा प्रयोग हुने विद्युत शुल्कमा 50% छुट हुनेछ। त्यसो गर्दा नेपाल विद्युत प्राधिकरणले जम्मा 1 अरब 75 करोड व्ययभार बिहोर्नुपर्छ अथवा औद्योगिक क्षेत्रका ग्राहकलाई सरकारले कुल 1 अरब 75 करोड अनुदान उपलब्ध गराउनेछ। यसले औद्योगिक उत्पादनमा वृद्धि तथा रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। आशा छ तपाईहरूले पनि कुनै न कुनै क्षेत्रमा सहुलियत प्राप्त गर्नुभयो होला। आजको प्रस्तुति यति नै। यसमा कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।